रेडी बास हो। अहिले हरेश छ भाउजू हाम्रो चाहिँ है, एकछिन बोनी गरे।
हरेस त छैन हौ, बोनी त गरे।
गाडीहरू चाहिँ प्याक रहेछ यता है। बाइक स्कुटीको लाइन हेर्नुहोस् है। नमस्ते साथीभाइ, फेरि आज न्यू डे न्यू ब्लगमा स्वागत छ तपाईँलाई है। आजको ब्लग के कसो हुन्छ है, आजको दिनको हेर्दै जाउँ है। अहिले चाहिँ पुष्पा ल्याएर म प्याराग्लाइडिङको टेकअप पोइन्ट आइपुगेँ है। अनि आज वेदर चाहिँ एकदमै चिसो छ है। पुष्पा पनि हिँड्दैछ बिस्तारै हो। यस दा, यस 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 यस। अनि यस अनुप दा, गुड मर्निङ। ल अन्त आजको के बोनी भयो?
अँ, बोनी भयो त एउटा गइरहेछ स्कुटीवाला आएको के जाने।
भयो है। ल अब हाम्रो रहेछ है बोनी हुनु। ल भाइ हुन्छ दा, धन्यवाद।
ल, तिम्रो पनि राम्रो होस्।
ल यहाँ माथि चाहिँ टेकअप पोइन्ट, यहाँ प्याराग्लाइडिङ एसोसिएसन, कालिम्पोङ प्याराग्लाइडिङ एसोसिएसनको अफिस। यस भाइ, यस राज दा, रमाइलो छ प्याराग्लाइडिङ एरिया पनि है एकदमै। प्याराग्लाइडिङ अस्ति बन्द हुँदा चाहिँ सुनसान थियो, अहिले चाहिँ एकदमै रमाइलो सुरु भइसक्यो है यहाँ पनि। यस साथी, मर्निङ मर्निङ मर्निङ। माथिबाट चाहिँ फ्लाइ हुन्छ है। नाना मर्निङ। ल हेर्दै गर्नुहोस् होला है, म अब माथि डेलो पुगेर देखाउने छु है। यहाँबाट डेलो पुग्नु चाहिँ बेसी होइन, घोडामा चाहिँ तपाईँको 7-8 मिनट लाग्छ है। हेर्दै गर्नुहोस् होला। मर्निङ है सुमन दा, नमस्कार बडा। आज अफिस बन्द रहेछ यहाँको दा? ए अहिले चाहिँ म पार्किङ एरिया आइपुगेँ है। अब यतातिर चाहिँ अलिक खाली रहेछ गाडी है, माथितिर गएर हेरौँ के कसो छ है। ल दोकानहरू पनि प्रायः प्रायः खोलिसकेछ है। ओइ एट्याक गरे। मर्निङ मर्निङ मर्निङ। ल दोकानहरू पनि प्रायः खोलिसकेछ है। अनि मेन पार्किङ आइपुगेँ म है। त्यस्तो भिडभाड छैन रहेछ। ए यतिका पार्किङमा त निकै गाडी लागिसकेको रहेछ है। यस भाइ, मर्निङ भाइ।
7657 Innova.
ल अब चाहिँ गेटबाट भित्र छिरेँ म है। यस मर्निङ दा। यस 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 साथी। ल यस्तो छ है। टुरिस्टहरू चाहिँ निकै फर्किँदो रहेछ। जाबे त उपर ओ लच लच आएको छैन, ओटाइ हो भाइ। लच लच ओदिके ऊपर है। हाँ आइए ना ऊपर है, ऊपर आइए ना ऊपर, ठीक है। हाँ ल टाइम भएछ है। यहाँ माथि I love Kalimpong. ल अब चाहिँ म लजको अगाडि पुग्न आँटेँ है। यहाँ परै फोटोसुट हुँदो रहेछ। हेर्नुहोस् है डेलोको वेदर यस्तो छ आजको है। यी सबै दोकानहरू पनि बिस्तारै खोलिँदो रहेछ है। यस भाइ ल फेरि आयो है पुष्पा। ल दोकानहरू पनि भटाभट खोलिँदैछ है। ए ग्राउन्डको दृश्य चाहिँ यस्तो छ है। लजको अगाडि अहिले एकदम खाली रहेछ है। अनि पुष्पालाई जस्तो छोडे त्यस्तो खान थालिहाल्छ। ल हेर्नुहोस् भटाभट खान थालिहाल्यो पुष्पाले आउनु साथ। अहिले चाहिँ तपाईँको 10 बज्न आँट्यो है। हेर्नुहोस् वेदर यस्तो छ।
ल हेर्दै गर्नुहोस् होला है के कसो हुन्छ आजको दिनको ब्लग है, म तपाईँहरूलाई देखाउँदै जानेछु, हेर्दै गर्नुहोस् है। ल अब तपाईँहरूलाई यसो बिहानको है सबैजनाको बिजी, जिते दाजुले पनि पिकअप कुदाउनु थालिहाल्यो। अर्ग्यानिक पिकअप है, ह्यान्डमेड।
ह्यान्डमेड।
आमामा कुदेको कुदेको यो कुदेको कुदेकै।
के गर्नु, परिश्रम नगरी हुँदैन।
अनि खोइ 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 ट्रेडिसनल ड्रेसहरू निकाल्दैन खोइ खोइ।
ट्रेडिसनल ड्रेस पुरा सेट भइसकेको छ।
लु यहाँ आइदिनुहोस् लगाइदिनुहोस् भन्नु पर्दैन, बोनी गरिदिनुहोस्।
अब आइदिनुहोस्, लगाइदिनुहोस्। दार्जिलिङ डिस्ट्रिक्ट सिक्किमको दिदीबहिनीहरू, दाजुभाइहरू आउनुहोस् है। यहाँको ट्रेडिसनल डेलोमा पाउँछ, सबै ड्रेसहरू छ।
सबै छ।
यहाँनिर फोटोहरू राखेको छ हो। मजाले हामीले ड्रेसको उयो गरेको छ।
यो हो फोटो।
हाम्रो कल्चरल ड्रेसहरू अब पाहाडमा लिप्त हुँदै गयो हो।
अलिक पसिना त पुसिहाल्नु नि त।
हामीले यो ड्रेस टुरिस्टहरूलाई लगाएर चाहिँ हामी जताउनु पनि सक्छ। पाहाडमा यो पनि यस्तो कुरोहरू पनि रहेछ, यस्तो रहेछ। उनीहरू के अरे उनीहरूको कल्चर कति धनी रहेछ, कति राम्रो राम्रो ड्रेस रहेछ भने बुझ्छ नि त। त्यसले गर्दा चाहिँ अब ड्रेसबाट पनि बुझ्छ हो।
ल दामी दामी ल।
हामी बुझाइदिन्छ यसरी नै।
लु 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 जिते दाजु भटाभट भटाभट। भाउजू पनि एकदम बिजी। जिते दाजु अस्ति पसिना निस्केर केही छैन है।
पसिना निक्लेर केही छैन।
आमामामा ओसारेको ओसारेको।
पहिला व्हाइट बुद्ध ल्याउनुहोस्, अन्त कटिङमा ल्याउनुहोस् White Buddha.
के बुद्ध ल्याउने अरे? White Buddha. यी टोपीहरू पनि छ जाडो महिनाको लागि, टोपीहरू पनि।
यस्तो चिसो अब ठन्डा लाग्छ नानीहरूको लागि, ठुलोको लागि।
यी मफलर टोपी हो।
मफलर, चस्मा हो, बेल दोकान यही हो।
यी
सबै कुरो भेराइटी छ हो।
छ छ छ। ए
यो चाहिँ प्योर एउटा गोर्खेको है, नेपालीको है, नेपालीको दोकान हो है।
नेपालीको।
एउटा गोर्खाहरूले पनि बिजनेस गर्छ अलिअलि भए पनि।
अब यहाँबाट सट्टै यसरी घुम्यो भने चाहिँ यहाँनिर नानीहरूको लागि एकदमै आमामामा नानीहरूको लागि।
यहाँ पनि बहिनीको दोकान हो। यो हाम्रो हो, यो नेपालीको यहीँकै रैथानेको हो, उतापट्टिको पनि त्यही हो।
रिजनेबल प्राइसमै पाउँछ, सस्तै छ।
हामी
के छ त्यो?
त्यो नदेखाउन, यता देखाउनु पहिला त्यो त।
होइन होइन, यो छ नि पेन्टा खाओ चिल्ट गरौँ।
यस यस ड्रेस होगा, ट्रेडिशनल ड्रेस लगा सकते हैं,
लु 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 न जित दाजु अलिक कराउनु नि हो,
पहाड़ी ड्रेस होगा।
म पनि कराउँदै गर्नुपर्छ हो। Horse riding sir, horse riding, horse riding sir, madam horse riding, horse riding. लु सबै एकदम होलसेल रेटमै पाइन्छ यहाँ पनि नानीहरूको खेलाउने सामानहरू। के के हो भाउजू?
होलसेल रेटमा,
आइपर्सि चाहिँ बिहान चाहिँ, आइपर्सि
होलसेल रेटमा कम्ती दाममा रिजनेबल प्राइस छ।
बिहान चाहिँ एक चरण चाहिँ हत्तु है,
एक त चलन चाहिँ लाउनु यहाँदेखि चाहिँ पाउँछ।
हत्तु। लु हेर्दै गर्नुहोस् होला है तपाईँहरू। यस्तै छ बिहानखेरिको। कसलाई साथी? को पण्डित बनायो अरे?
काले, हाम्रो काले पण्डित। राप्ने डेलीको पटुका हुन्छ कि त्यो पेटीकोटहरू साला ठुल्ठुलो कुरा गर्छ साला।
लु रोशन दाजुले पनि भटाभट दोकान लाउन थालिहाल्यो। अब पूजाआजा सुरु है रोशन दा।
अबे भाइ पूजा त गर्नुपर्छ नि हौ, यहाँ आस्थामै छ जिन्दगी, जिन्दगी आस्थामै छ भाइ, के गर्नु।
अब लु आइसक्रिमको स्टल पनि लाग्न थाल्यो। सामान कति कति आज कतिको
सामान त बेसीको ल्याएको छैन, 1 करोड जस्तो चाहिँ ल्याइदिएको छु, 1 करोड जतिको चाहिँ ल्याइदिएको छु।
सामान? यहाँको बेस्ट आइसक्रिम कुन चाहिँ अरे रोशन दा भनिदिनु त?
यहाँको अहिले डरलाग्दो नयाँ आएको छ Moroccan dry fruit, Moroccan dry fruit, Moroccan
कुन चाहिँ अरे? Morocco dry fruit, Moroccan dry fruit अरे यहाँको best ice cream अहिले डेलोको।
dry fruit खायो भने चाहिँ बबाल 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 छ मोरोकन ड्राई फ्रुट चाहिँ। अफगान ड्राई फ्रुट चाहिँ बबाल।
बबाल बबाल बबाल
अबे
ल बबल निकाल, निकाल न विशाल दा फेन्टाहरू
ल
नलेनपुर कुकिज एन्ड क्रिम बबाल,
यो त लाई
बबाल छ है।
बबालै बबाल छ आइसक्रिम त यहाँ त।
लु अब हर्स राइडिङ पनि बोनी गर्नुपर्छ। यो horse riding, horse riding, horse riding, horse riding madam, horse riding आइए सर, हर्स राइडिङ 150 म्याडम आइए। लु horse riding, horse riding, horse riding. लु यस्तै छ है, हेर्दै गर्नुहोस् है। तपाईँहरूलाई म देखाउँदै जानेछु, हेर्दै जानुहोस् है। लु साथीभाइहरू चाहिँ एकदमै जोडले घाम लाग्यो, अघि त्यो यस्तो घाम थिएन है, शीतल थियो। अनि यहाँ अहिले हिमालयन गोर्खा ट्रेडिसनल ड्रेसमा है टुरिस्टहरूले मजाले इन्जोय गरिरहनु भएको छ। एकदमै यहाँनिर प्याक छ है, ड्रेस भटाभट लाउँदैछ है। यी फोटोसुट हुँदैछ अहिले ड्रेसमा यहाँनिर मजाले। यहाँ बेटा भी ड्रेस पेना हुआ है। अन्त यहाँ भाउजूले भटाभट ड्रेस लगाइदिनु हुँदैछ है। प्याक छ हिमालयन गोर्खा ट्रेडिसनल ड्रेस है, हेर्नुहोस् है। अन्त यता सामानहरूको पनि एकदमै सोपिस, ट्रेडिसनल सोपिसहरू पनि एकदम भिडभाडै छ है। अन्त यी भाउजू अहिले हरेस छ भाउजू हाम्रो चाहिँ है, एकछिन बोनी गऱ्यो।
हरेस त छैन हौ, बोनी त गरे बोनी गरे।
ल हाम्रो चाहिँ हरेसै छ नि त। लु परबाट ऊ भटाभट मान्छेहरू उता क्याम्प साइडबाट निस्किँदैछ है। ए बिस्तारै चाहिँ भिडभाड हुने रहेछ है आज सन्डे। अनि पवन र पवनको राइडर पनि आइपुगेर पनि बोनी गऱ्यो है यसले पनि। अनि दोरी घुमाउँदै बसिरहेको छ। आज फोनमा ब्याट्री छ जस्तो छैन यसको आज,
यो चाहिँ गानाको धुनमा माथि चुडा के दिल मेरा।
होइन आज तेरो फोनमा ब्याट्री छ जस्तो छैन। कुन चाहिँमा चढ्नुहुन्छ, यसमा कि यसमा?
ब्याट्री छ।
लु फेरि राइडर आइगयो, ए राइडिङ आइगयो पवनको है। हेर्नुहोस् है अन्त ल ल हेर्नुहोस् है फोटोसुट। ल उँधोबाट पनि बटाबट है टुरिस्टहरू आएको आएकै छ। राइडिङ जी सर जी फोटो लेने ठीक है आइए
50 कुछ नहीं होगा ना?
म्याडम। भई त मजा আছে, এটা एडभेन्चर আছে, भयो হবে না त मजै नै भयो होते হবে।
अच्छा ठीक है, ठीक है,
ठिक আছে सर। लु अहिले चाहिँ डेलोको लजको छेउमा पनि है प्याराग्लाइडिङ आयो। अनि यहाँ म्याडम फोटोसुट गर्नुहुँदैछ है। म्याडम पोज देना पड़ेगा मैडम।
এদিকে তাকাও। अरे रुक जाए, रुक जाए, वो तो जा रहा है, रुक जाए।
नहीं नहीं ऐसा घुमा दे रहा हूँ भाई, इधर इधर अच्छा आएगा।
इधर इधर मैं फोटो खींच लेता हूँ, रुक जाए।
हाँ खिचे खिचे खिचे।
हेलो।
अहिले चाहिँ यहाँ है मैले यहाँ सानो भाइलाई घोडामा चढाएर राइड गराउँदैछु है। मजाले इन्जोय गरिरहेको छ भाइ, मजा आ रहा है ना? मैं थोड़ा ब्लॉग भी बना रहा हूँ, ठीक है। अन्त अहिलेको वेदर चाहिँ यस्तो छ, हेर्नुहोस् है, हेर्नुहोस् है यस्तो छ है अहिलेको दृश्य। अहिले चाहिँ तपाईँको आफ्टरनुन हुन आँट्यो है, 12 बज्नु लाग्यो। अनि मेरो अङ्कल त कता हरायो छैन त तपाईँ त। अन्त ऊ पर भिडभाड छ, परतिर भिडभाड छ है। जुबी जुबी डर लग गया क्या sir? Excuse me sir, Pushpa आ गया। ल ल हेर्नुहोस् यहाँ भिडभाड, ट्रेडिसनल ड्रेसमा भिडभाड हेर्नुहोस्। मजा आ गया जुबी, मजा आ गया। ओके बेटा अब ये पकड़ दो ना कैमरा, मैं ब्लॉग भी करता हूँ ना, ठीक है। उसको मैं उतार देता हूँ, ठीक है। थोड़ा दूर से बना दो सर, इधर पकड़े उसको, आराम से आराम से बेटा, आराम से। घोड़ा भी चला गया।
चैनल है आपका?
चैनल है। कैसा लगा जुबी आपको? मजा आया? मजा आया?
मजा आया।
Okay okay sir, thank you, thank you sir. अहिले चाहिँ तपाईँको 3 बजी है, 3 बजीको दृश्य। जी सर, अरू फोटो खिच्दैन दिजिए। अब यहाँ फोटो खिचिदिँदैछु है। रेडी। वाह, थोड़ा बच्चा हटाए न सर, थोड़ा। अब सेम पोज कीजिए, ठीक है।
शैम्पू रुको और ये वाला
रेडी, बस हो गया हो गया। इधर देखिए, अब देखिए सर को, वाह हो गया हो गया।
हो गया।
देखिए photo.
Thank you sir.
Okay sir,
Thank you so much.
ठीक है सर।
हाँ।
ल अहिले 3 बजीको वेदर चाहिँ है यस्तो छ। जी नहीं, बच्चे के साथ कोई बैठ सकता है, बच्चे के साथ कोई, हाँ, बड़ा बड़ा दो नहीं होगा, ठीक है।
ल पुष्पाले यहाँ घाँस खाइरहेको छ है। एकछिन चाहिँ बिजी हुनुले गर्दाखेरि भ्लग गर्नु पाएन है। अघि एकछिन चाहिँ निकै नै भिड थियो है, अहिले चाहिँ खाली भयो। अन्त हेर्नुहोस् है ब्याकग्राउन्डहरू यस्तो छ अहिले चाहिँ डेलोको है। अहिले मान्छे निकै कम्ती भयो अहिले चाहिँ, अघि चाहिँ एकदमै बेसी भिड थियो है। ए हेर्नुहोस् है यहाँ माथि भ्यू पोइन्टतिर पनि पुरा छ मान्छेहरू है। 360 भिआरहरू छ यहाँ माथि चाहिँ है। अनि यहाँ माथिबाट भ्यू पनि देख्छ कञ्चनजङ्घा नथुलाहरू है। हेर्नुहोस् है आमामा यता क्या दामी भइरहेको रहेछ यो भ्यू हेरिहाल्नुहोस्। ल हेर्दै गर्नुहोस् है। अब बेलुकाखेरि के कसो हुन्छ म तपाईँलाई त्यो देखाउने छु है, हेर्दै गर्नुहोस् है। ल अहिले चाहिँ एकछिन चाहिँ म गेटको त्यहाँ आएको छु है। हेर्नुहोस् है भिडभाड एकदमै, आउँ जाने भन्दा चाहिँ फर्किने बेसी छ अहिले चाहिँ है। हेर्नुहोस् है वेदर पनि यस्तो छ। एकछिन चाहिँ म यतातिर आएको छु है, गेटको त्यहाँनिर माथि फ्री भएर है। हेर्नुहोस् है यहाँनिर एकछिन बाँधिदिएको छु है, लामो घाँस छ है, यो घाँस खाँदै गर्छ एकछिन। अनि म चाहिँ यसो बाहिरतिर देखाउने छु तपाईँहरूलाई है। यहाँनिर रिमोटवाला गाडी, रिमोटले कुद्ने गाडी नानीहरूको लागि है। यो चाहिँ म प्रायः प्रायः तपाईँहरूलाई देखाइरहेको। ए सनुप दा के हो एटिपी त खोइ निकालेन रहेछ त अन्त, बन्द गरिदिएको? ठिकै छ। ठिकै छु त, एकछिन बाहिरतिर खिचिकन आउँछु ल। आज सन्डे। ए गाडीहरू चाहिँ प्याक रहेछ यता है। बाइक स्कुटीको लाइन हेर्नुहोस् है, हेभी लामो छ है बाइक स्कुटीको लाइन पनि यहाँ भित्रपट्टि हेर्नुहोस् है। पार्किङहरू प्याक छ। ल पार्किङमा एकदम माम साजु आफै आफै। ए ठिकै छ ठिकै छ। लु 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 मिलो मिलो लु खोइ ओ सिटीमै हुनुपर्ने थियो नि त हौ। लु बोलो बोलो पछाडि बोलो। लु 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 ल एकदमै गाडी चाहिँ भिड रहेछ है यहाँनिर मेन पार्किङमा। ल हेर्दै गर्नुहोस् है। पवनले पनि फिनिसिङ राइट गर्यो है। अनि रोशन दाजुलाई आजको सन्डेको दिनमा भन्नु के छ?
मलाई केही छैन भाइ, केही छैन।
होइन एक दुई शब्द त भनिदिनु।
अब विरक्त यहाँ त्यो नखिचिरह मलाई।
तपाईँहरूले नि रोशन दाजुले जहिले पनि देख्दाखेरि यो पोस्टको अगाडि देख्नुहुन्छ है। हेर्नुहोस् ओह्रालो फर्केर हेर्ने चाहिँ एकदम ओह्रालो चाहिँ फर्केर हेरि नै रहेको हुन्छ हौ।
पुरानो बिमार हो नि त भाइ, यहाँबाट हेर्नु पुरानो बिमार हो नि त यहाँबाट हेर्नु।
पुरानो बिमार है।
थ्री इडियट्स आउँदो रहेछ, थ्री इडियट्स हेर्दिनँ भाइ मैले।
यता हेर्नु नि अन्त हेर्नु चाहिँ क्या दामी वेदर आइरहेको छ।
थ्री इडियट्स हेर न यता लौ,
खोइ ए तिनवटा।
Three idiots.
लु रोशन दाजु सन्डे बितिहाल्यो, के गर्नु है।
जाऊ भाइ घर, तिमी पनि जाऊ, अब हामी पनि लाग्छ घर जाउँ।
गएको गएको गएको। पुष्पा पनि पर घाँस खाइरहेको छ है। दोकानहरू पनि सबै अब बिस्तारै बिस्तारै बन्द हुन थाल्यो। फर्स्टमा जिते दाजुले बन्द गर्दैछ, सेकेन्डमा यहाँ हाम्रो प्रिया भाउजूले बन्द गर्नुहुँदैछ है। पर अन्त मेरी भाउजूले। यी पवनले चाहिँ राइटै सकेको छैन, यी गरेको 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 छ। पुष्पा चाहिँ एकदम ग्यापमा छ। लु साथीभाइ आजको भ्लग है के कस्तो भयो है आज सन्डेको भ्लग तपाईँहरूले हेरेर कमेन्टहरू चाहिँ दिनुहोस् है। Okay bye bye.